छ। अब हामीले के गरेका छौँ भन्दाखेरिमा यो संसद भनौँ प्रदेश सभाको बैठक 21 गते बस्छ र प्रदेश सभा बैठकलाई व्यवस्थित रूपले चाहिँ सञ्चालन गर्नको लागि चाहिँ सङ्घीय संसद सचिवालयबाट सहसचिवको नेतृत्वमा 4 जना कर्मचारीहरू आउनु भएको छ। 4 जना आउनुभएको छ। उहाँहरूले टेक्निकल सहयोग गर्नुहुन्छ। किन भन्दाखेरिमा यो अभ्यास चाहिँ हाम्रो जुन अलि फरक पर्ला पछि होइन, एउटा अहिलेदेखि नै राम्रो तरिकाले जुन हाम्रो सङ्घीय जुन सभा छ, भनौँ न संसदको बैठक बस्ने प्रक्रिया छ, त्यो सबैलाई व्यवस्थित रूपले चाहिँ उहाँहरूको सहयोगबाट चाहिँ सञ्चालन हुन्छ। हलहरू चाहिँ यहाँले देखिरहनु भएको छ। त्यो जुन उद्योग वाणिज्य सङ्घको जुन भवन हो यसमा चाहिँ बनिरहेको छ। सबै भनौँ न राम्रै किसिमकाहरू छन्। अरू मन्त्रालयहरूको कुराहरू छ, मन्त्रालयको पनि हामीले भवन कहाँ राख्ने भनेर चाहिँ निर्दिष्ट गरिसकेकै छ। त्यो यहाँहरूलाई जानकारी नै भएको छ, हेरिरहनु भएकै होला। बरु यहाँहरूले जुन हामीले जुन राखेका अथवा हामीले जुन यहाँ यो चिजहरू चाहिँ मन्त्रालयको लागि भनेर चाहिँ जुन निर्दिष्ट गरेका छौँ, यसमा कुनै कमी कमजोरी छ भने यहाँहरूले मलाई भनिदिनु होला। त्यसपछि हामी समयमै सुधार्छौँ। यो सङ्घीय जुन प्रदेशको हो, 5 नम्बर प्रदेशको हो, यसलाई चाहिँ जुन कार्य सम्पादन व्यवस्थित रूपले गर्ने हिसाबमा चाहिँ यहाँहरूको फिडब्याक हामीले चाहिँ जतिखेर पनि चाहिन्छ फिडब्याक दिनुहोला। यहाँहरू यहीँको भिजेको मान्छेहरू हुनुहुन्छ, पत्रकार बन्धुहरू हुनुहुन्छ, सबै विषयमा जानकार हुनुहुन्छ। यो यहाँहरूबाट चाहिँ सहयोग चाहिँ फिडब्याकको हिसाबमा मैले आशा गरेको छु।
जस्तो कर्मचारीहरू अझै पनि पुरै नआइसक्यो भन्नुभएको छ, यो कसरी व्यवस्थापन हुन्छ?
कर्मचारीहरू जस्तो भनौँ 21 गतेको हाम्रो जुन संसद प्रदेश सभा सञ्चालन गर्नको लागि चाहिँ केन्द्रबाट आउनुभएको छ, यहाँबाट लोकल कर्मचारीहरू गएको छन्। लगभग कर्मचारीहरूको त्यति ठुलो समस्या छैन। त्यसपछि भनौँ न हाम्रो मन्त्रालयको गठन सम्बन्धी विषयमा पनि केही सचिवहरू आउनुभएको छ। लोकल कर्मचारीहरू आजभोलिमा लगभग हामीलाई भनौँ न सुरुवात गर्नको लागि चाहिँ कर्मचारीहरू पनि पर्याप्त भनौँ पुग्छ। त्यस्तै किसिमले भवनहरू पनि हाम्रो जुन त्यति नपुग्ने छैन, हामीलाई पुग्छ। खालि हामीले व्यवस्थापन गर्नलाई चाहिँ केही समय लाग्ने हो, भवनहरू पनि छन्।
भनेपछि अब बुटवल चाहिँ प्रदेश सभाको बैठक सम्पन्न गर्न सरकार बनाउनका लागि सबै हिसाबले तयारी भयो भनेर भन्नु पर्यो होइन?
सबै हिसाबले तयारी भएको छ। यहाँहरूले चाहिँ के भन्नुहोस् भने कहीँ केही कमजोरी रहेछ भने मलाई जानकारी गराउनुहोस्, त्यसमा करेक्सन गर्छु मैले र सबै हिसाबले बुटवल सक्षम छ। हस्, thank you, thank you.
अलिकति।